म निन्द्रामा छु।
मेरो बिहेमा लाउनु दिएको थिएँ नि। Hello everyone, welcome back to my channel and another video after a long time पछि अनि तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो आजको नयाँ भ्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको मेरो यो भिडियो चाहिँ सुरु गर्दैछु म। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ नि आरजु राणा सोती मगर। अनि तपाईहरुले मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र आज म के के गर्नेछु सबै देखाउनेछु। अनि आज चाहिँ मैले चाहिँ भिडियो चाहिँ किन लिएको त भन्दाखेरि चाहिँ हाम्रो घरतिर चाहिँ नि लामो समय पश्चात चाहिँ नि पानी परेको छ, अनि त्यही देखाउनलाई मैले भिडियो लिन सुरु गरेको साथीहरू। हाम्रो घरतिर नि फाइनल्ली पानी पर्यो साथीहरू, कति लामो समय पछिको बर्सात। अहिले चाहिँ नि सानो पर्यो अघि नै राति कति 2 बजेदेखि पानी पर्न थालेको। चाहिँ नि आँप फलेको छ साथीहरू, देख्न सक्नुहुन्छ कति फोहोर आएको क्यामेरा पनि छ होला, पानी पर्यो। अहिले चाहिँ नि पानी बिसाइसकेको छ साथीहरू, घाम लाग्न सुरु भयो। अघिसम्म अँधेरो थियो, अहिले पुरा क्लियर भयो, मौसम साफ भयो। अब घाम लाग्छ होला। हावा चलिरहेछ। पानी परेपछिको वेदर हाम्रो घरतिरको कस्तो राम्रो देखेको नि। पानी बिसाउन छ यहाँ, घामको पनि सवारी भइसकेको छ। अहिले चाहिँ रातिको 11:20 भएको छ। म चाहिँ नि यतिखेरसम्म सुतेको छैन भन्नाले म सुतेर उठिसकेको एकचोटि चाहिँ। अनि म यहाँ किन यसरी नसुतेर बसिराखेको छु त भन्दाखेरि मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ नि वेटिङमा छु साथीहरू। अनि दिउँसो चाहिँ नि मैले भिडियो कन्टिन्यू गरिनँ, आज त्यस्तो खासै केही गरेन नि, घरमै बस्यौँ, अनि त्यही भएर मैले भिडियो कन्टिन्यू नगरेको। अनि अहिले बल्ल लिँदैछु। ताउन्नेमा जाम पऱ्यो भनेर त्यहाँनिर ढिलो भएको छ भन्दै थियो, अनि त्यही भएर आउनलाई टाइम लाग्दैछ साथीहरू। कतिखेर आउँछ थाहा छैन। निन्द्रा पनि अलिअलि लाग्छ, अलिअलि लाग्छ छैन पनि, त्यही भएर भिडियो लिएको मैले। कतिखेर आउँछ अब हेरौँ। ताउन्नेमा चाहिँ नि बाटो बन्दैछ नि त, त्यही भएर ढिलो भएको, त्यहाँको बाटो बनेको छैन। यहाँबाट चाहिँ घरबाट बाबा लिनलाई चाहिँ गइसक्नुभयो, 8 कि 9 बजीतिर जानुभएको थियो। अब कतिखेर आउँछ थाहा छैन। तातो रहेछ। तुत्तुक्क र यहाँ सामान ल्याएको सर फुटेर क्या
कुरा पापी धोएर राख्नुपर्छ। भोलि बढाएर राख्नु क्या।
राति राति धुनु। यही झोलामा यत्तिकै राख्यो भने त्यो भोलि उ गर्न मिल्थ्यो।
यो त यो मन्दिर होइन कुन तेल फुटेको हो के अरे यो?
भाउजू यो त नदेखाउनु है, म कतिमा छु।
खुरापाती।
मैले त्यति देखाएको छैन नि त, माथि मात्रै देखाएको छ।
भन्दा
ल गुड मर्निङ। 1 बज्यो होइन,
गुड मर्निङ गाइज।
म निन्द्राले च्यापेछु है आज।
बाबा हेलो।
हेलो, यो छोराले अब सामान हेरेको।
कति घन्टा कुर्नु भयो अरे अङ्कलले?
4 घन्टा,
4 घन्टा भने यहाँ कुरा होइन क्या।
4 घन्टा या नन स्टप, खडाको खडा यत्तिकै।
त्यो चियावाला मान्छेसँग बस्नु भएन,
जुन बसायो त्यही बस हेर्नु भयो क्या।
गाडी आयो झऱ्यो कि भने आउँदैन, गाडी आयो कि भने आउँदैन, झऱ्यो कि भने आउँदैन, गाडी आयो कि भने आउँदैन, आउँदैन।
अच्छा
ए
चाल्यो
त्यही फुटेर के सरप गएको।
हो
यो भाउजूलाई हो
फेरेम ल
नखोल्नु नखोल्नु, त्यो च्यात्यो भने होइन, यो अनुहार फुट्दा लाउने हो कि मोइस्चराइजर हो कि।
स्याहारे नै सफा मेन जम्मैला
हेलो
गाइस।
नानी त उता उता गयो।
नाङ्गै छ के बाबुजी? मलाई लाउनु दिनु।
म थोरै न त्यता देखाएको छु।
ल ल
कस्तो से निरामै कोलगेट छामे। यो चाहिँ मेरो कोसेली,
ह्याप्पी
यसो भात त बनिँदैन।
मेरो दाइले ल्याइदिनु भएको होइन।
ल
मन्जन छ,
सेन्सिडेन्ट।
इका आउन जाने लोड नजिक ल मालुसमा चारो ल खानु
साबुन छ, स्याम्पू छ।
ल
नन्द रखाले
यो वाला भ्यासलिन हो कि कुन वाला कस्तो। अहिले चाहिँ म यहाँ मासु पकाउँदैछु साथीहरू। हिजो चाहिँ नि भिडियो गराउँदा गराउँदा यत्तिकै सुतिहाल्यो। यता आऊ त, भिडियो बनाएको कि आउन। सेभ गरेको उमा हिजो त welcome home भन्नै पाएन नि त, बिर्स्यो।
बुढा खुसी बिर्सिहाल्छ नि तिमीले।
त्यस्तो होइन। अहिले चाहिँ नि बिहान भइसकेको छ, कति बज्यो? 9:30 भयो होला न। अब हामी खाना खान लागेको, खाना पनि बनाइसक्यौँ।
यस यस यस
अनि तपाईँलाई स्वागत छ मेरो भ्लगमा। कति महिनापछि
5 महिनापछि नि हेलो
होइन होला, कसरी पुस माघ फागुन चैत,
वैशाख
अनि पुसमा थोरै न एक महिना हुन्छ र।
हुन्छ नि, वैशाख आधा गइसक्यो, पुसको आधा गयो।
आफ्टर 5 मन्थ पछि। अलि नजिक आउन।
चलो चलो भोक लाग्यो, भोक लाग्यो।
अनि कस्तो लागिरहेको छ तपाईँलाई घरमा आएर?
भर्खर उठेको थाहा पाएन।
कस्तो र उता उता गएको।
भात खाऊँ, भात खाऊँ।
मेरो त्यो कलर गरेको थिएँ नि, हल्का रातो त देखेको रहेछ।
टुप्पो मात्रै देखेको।
जाउँ अब हामी सामान अनबक्सिङ गर्न जाँदैछौँ साथीहरू। के के ल्याएर, केही ल्याएन।
केही छैन,
यो ऱ्याङकोट ल्याइदिएको रहेछ, त्यही हो यो घरकोलाई, यो मलाई,
मैले युज गरेको ल्याएको
यो कुर्ता
डायरी हो। ल
यता राख न, मलाई किन देखेर के गर्ने, मलाई मन पर्दैन
मेरो कपडा, यो मेरो कपडा, यो टोपी लगाएको,
यो ओखर।
यो चाहिँ सल, कश्मिरी सल।
अनि वा रातो राम्रो रहेछ नि त। मम्मी यहाँ आउनु,
ल अमाइ आन ल
बोलाउ त,
अमाइ, टी सर्ट
अलि ठुलोसँग बोलाउ।
अमाइ अमाइ आन ल।
तर भनेको भन्दा अर्कै ल्याइदिएछ नि त श्यामले त। तर राम्रो रहेछ हेर्नु त, म त रातो राम्रो आउनु। मैले त अर्कै सोचेको थिएँ कि राम्रो लागेको लाने भन्नु हेरेर भिडियोमा मैले भिडियो गराएको छु।
राम्रो त के राम्रो नराम्रो र राम्रो तर पछि र जाब कति यो
यो राम्रो रहेछ, सेतो मिसिएको राम्रो देखेछ न।
जाडो महिनामा लाउने।
यो कसमरी पैसा
हो खरे, मैले त अर्कै सोचेको थिएँ। मैले मेरो बिहेमा लाउनु दिएको थिएँ नि, मेरो बिहेको हो त्यस्तो सोचेको थिएँ कि, तर राम्रो रहेछ हजुरलाई ठ्याक्कै मनपर्ने कलर रहेछ। म त रातो लिएर आयो होला भन्छ नि।
यहाँले
केसर।
केसर खै यो चाहिँ नि के, यो चाहिँ मलाई ल्याइदिएको कुर्ता साथीहरू, ठिकै छ, राम्रै सिलाएर लाउँदा कस्तो देख्छ हेरौँ।
म निन्द्रामा छु।
भर्खर उठेर खाएपछि यस्तै हुन्छ। अहिले चाहिँ दिउँसो भएर हामी नास्ता खाइरहेछौँ। हिजो कति बजेदेखि सुरु गरेको यो भिडियो? बिहान कति बजी सुरु गरेको थियो? पानी पर्दाखेरि गरेको मैले सुरु। यति बजी गरेर पनि थाहा भएन, 7-8 बजी गरेको थियो होला। पानी परेको देखाउन बनाएर। अनि त्यसपछि 6 घन्टाको जामपछि उहाँ आउनुभयो, त्यतिखेर गरेँ भने सबै पुगायो। कति 12:30 बजे आइपुगेको थियो। अनि त्यसपछि बिहान खाना खाँदा बनाएँ, अनि अहिले नास्ता खाँदा। कति मिनटको भयो होला मेरो भिडियो? बनाउँदैन बेलुका, बेलुका त पोस्ट गर्ने। अहिले हामी खाजा खाँदैछौँ, अन्डा र भात मिक्स गरेर भुटेको अनि बफको मासु। अनि यो खाना भ्याइसकेपछि हामी चाहिँ नि मल बोक्न जाने हो साथीहरू। मलाई चाहिँ यहाँ पसिना आइराखेको छ। मिठो छ मासु? मैले नुन र ऊ खुर्सानी थप्दै थिएँ अलिकति। अनि चाहिँ नि हिजोको मासु हो क्या, आज ताजा गरेर खाएको।